पुगेको छैन। एउटा कानवाला सिक्री त हामीले ल्याएको होला आज, अनि तिमीहरूले ल्याएको सिक्री पुगेको छैन। गर्ने हिसाब देखा।
एउटा सानो उद्यम बाँधेको छु।
ए एउटा यहाँ रहेछ, यहाँ रहेछ। अब बोल्दैन सिक्री, तिमीहरूले स्याहार्दैन। उता जाऊ, खोल्दै गर।
साथीहरू, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ सचेत खबर लाइभबाट।
हजुर, त्यो सानो मिसिङमा पनि
यो 1.5 वर्ष अगाडि चाहिँ बस खसेको थियो दुईटा, जसमध्ये चाहिँ एउटा गणपति डिलक्सको बस चाहिँ निलो कलरको हिजो गणपति डिलक्सकै बस रहेको प्रमाणित भए लगत्तै यो 4-5 दिन अगाडिबाट खनेर निकाल्ने काम भइरहेको छ। साथीहरू, नेपाल आर्मी, सशस्त्र पुलिस लगायत
तल क्या जितेको छ अहिले?
टायर कान्छा हुनुहुँदो रहेछ यहाँ विज्ञ, पुरानो ठुला ठुला सामानहरू निकाल्ने काम गर्नुहुँदो रहेछ।
तल क्या जितेको छ भनेको त्यहीँ तल के हुन्छ?
उहाँ चाहिँ
चेम्बरको अझै भित्र,
बसिरहनु भएको छ।
अझै भित्र हो त्यहाँ के हुन्छ त्यो? अब बाउलो त माथि फर्काउनै नहुने हात छ।
जे भयो एकदम पानी हालौँ, अलिकति बेसर भने यसलाई तल लाग्यो भने माथि अलिकति उचालेपछि फेरि फेरौँ ल।
यो 10 टनको तल हालिदिनु खोजेको त नि।
तलै हाल्नुपर्छ त्यो माथि।
साँझ पऱ्यो, अब अँध्यारो हुने बेला पनि हुन थाल्यो। निकै समस्या रहेको छ। नेपाल सरकारसँग स्रोत साधन केही नभएको कारणले गर्दाखेरि, यो आउने बाटो पनि नभएको कारणले निकै अप्ठ्यारो ठाउँमा रहेको छ।
त्यहाँ पट्टा भेटाएछ, त्यो पट्टा छैन त्यसो।
पानी फेरि भरिरहेको अवस्था छ।
त्योभन्दा भित्र, अलि भित्र
ड्राइभर बस्ने सिट हेर्नुहोस् त, भित्र
भेटाएमा म सिक्री दिन्छु।
मान्छेको अस्थिपञ्जर भेटिने हो कि भनेर यसरी तानिँदैछ।
तान्नु तान्नु, तपाईँ तान्नु। सक्यो नि त अहिले।
लाइभलाई सक्दो सेयर गर्नुहोला है। जेन्टर लगाइएको छ र पानी तानेर फेरि पनि फाल्नुपर्ने अवस्था आएको छ। पानी निकालिसकेपछि
एउटा क्रेन ल्याउनु पर्छ यहाँबाट। सिक्री अड्केको हो क्या, तल च्यात्तै नबाँधेको नि, तान्दाखेरि आएर अड्केको हो नि त। एउटा ह्यामर केही चाहियो कि यसलाई? लुजै भएन त्यो जति।
पर्छ पर्छ, फाल्नु पऱ्यो कि सर, अलिकति फाल्नु पऱ्यो कि।
आज हामी दिनभर प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। तपाईँहरूले थाहा नै पाउनुभयो होला यो लाइभ हेरेर पनि यहाँ के हुँदैछ भनेर। लाइभलाई सेयर गर्नुहोला है, जति सक्दो सेयर गर्नुहोला। पानी निकालिँदैछ जेन्टरले तानेर।
अनि यो तिग्रीलाई लुट गरेर माटो निकालौँ न
केबाट हुँदैछ त्यो?
हजुर, मेरो लाइभ हो, फेसबुक सचेत खबर, सचेत खबर।
केबाट हो? कुन हो सर? आफ्नो सचेत
हजुर, तपाईँको कुन हो?
मेरो त होइन।
लाइभ होइन, भिडियो मात्रै हाल्नुहुन्छ? फेसबुक पेज छ
छैन, एड हुनु के अरे सचेत खबर।
केबाट हाल्नु? हजुर, सचेत खबर। हजुर, हाल्नु त।
कहाँ बोल्छु सर्केर टेन्सन गरेर कि यसो भएर टाङ्गा सर्की थियो त यो
तपाईँ मतलब चितवन ओरिएन्टेड हो?
हजुर,
ए,
सबै सर्केछ।
पेज छ, युट्युबहरू सबै छ, टिकटकहरू सबै छ।
अब सब लागेपछि लाखामा उल्टै हेर्छ नि।
सचेत खबर
यता हेरौँ न, उचालिदिनुहोस् न। ल त्यो त
नेपाली इङ्ग्लिस के हो?
इङ्ग्लिसमै छ, इङ्ग्लिस नेपाली दुइटै छ। SACHET KHABAR।
खोल्ने होइन कि यो तन्काएर
हजुर, फलो गरिदिनु होला। खासै आउँथिनँ म लाइभहरू, आएको भए त राम्रै भ्युजहरू त भिडियोहरू त राम्रै जान्छ।
5.9 कति घन्टा हो? आधा घन्टा?
हजुर,
आधा घन्टामा 5.9 राम्रै हो नि।
होइन, राम्रो होइन सर, यो खासै लाइभमा आउँथेँ। भिडियोहरू त राम्रो छ, भिडियोहरू त 5-6 लाख 1 मिलियन यस्तो यस्तो जान्छ। लाइभमा आजै आएको के म।
तपाईँकै नाम चाहिँ के छ?
हजुर,
तपाईँकै नाम चाहिँ के छ?
कमल कोइराला छ।
ल तन्काउ गर।
तान्नु।
पेज हो?
होइन, म त यतिकै आफ्नो अकाउन्टबाट गरेँ हो।
ए एकाउन्टबाट गर्नुभयो।
यही गरेर त तिमीहरूले हिजो ढिलो भएको नि,
मोनिटाइजेसन गर्नुभयो? मोनिटाइजेसन गर्नुभयो? मोनिटाइजेसन
छैन।
रातिसम्म फिट गर्दै थियो त।
गर्नु भएन?
कसरी गर्नु मैले यतिकै जति जति फलोवर भयो नि।
10,000 फलोवर चाहिन्छ, 10,000 फलोवर चाहिन्छ।
कति?
अनि 1.5 लाख भ्युज 3 महिनामा 3टा रिल हालेको हुनुपर्छ।
ए, कुन चाहिँ पऱ्यो तपाईँको?
ए
अहिले सिक्री हाल्ने ठाउँमा
त्यही एड गर्नु न, म यो सिफ्ट गरौँला।
सिभिल कुन चाहिँ इन्जिनियर तपाईँ?
मेरो हजुर
कुन इन्जिनियरिङ हो तपाईँको?
इन्जिनियरिङ मेरो ऊ तपाईँको IT हो,
ए,
IT हो, बाहिरबाट गरेर आएको,
कहिले
भाइरलै भइरहेको हुन्छ।
बसाइ चाहिँ नारायणगढतिर?
हजुर तपाईँको चाहिँ घर
मेरो त गोर्खा हो, बसाइ चाहिँ यता मुगलिनतिर छ, सिरान्चोक गाउँपालिका हो।
गोर्खा हो? गोर्खा कुन ठाउँ? ए सिरानचोक भनेपछि प्रचण्ड कि के अरे ऊ अरे भट्टराई कि भट्टराई कि प्रचण्डको सिरानचोक भनेको होइन?
बाबुराम, बाबुराम एरिया चाहिँ बाबुराम हो, यो टाइम चाहिँ प्रचण्ड
ए बाबुरामको हो। हिजो आउनुपर्ने रहेछ, राम्रो भ्यू आउनु।
सूर्य साहबहरू आउनुभयो होला।
हिजो आउनुभएको थियो, आज आउनुभयो।
अझै आउनुहुन्छ कि?
खै आउनुहुन्छ कि?
भोलि पाना नल्याइ नआउने पनि छ।
हेर्ने मिडियाको चाहिँ को हुनुभयो?
हेर्ने मिडिया ऊ त्यो टोपी लाउने, हिजो भिडियो भाइरल भइरहेको थियो हिजो उहाँको।
हेर्ने देखाएको थिएँ मलाई।
अब कन्टिन्यू लाइभमा हुनुहुन्छ उहाँ, कति घन्टा भइसक्यो, डलर डलर तर छाप्नु।
यहाँ गऱ्यो भने फेरि यता हेर्ने मान्छे केही भएन, काम गर्नलाई मन लाग्छ।
यो यसरी निकाल्न चाहिँ रमेश ढकाल ज्यूले कमेन्ट गर्नुभएको छ। यसरी निकाल्न चाहिँ आज र भोलिमा चाहिँ सायद भोलिसम्ममा निकाल्ने भन्ने छ। यो सेटिङ भइरहेछ, गाडीमा रसीले बान्ने काम भइरहेको छ। यो फलामको रसी लगायत साङ्लाहरूले बान्ने काम भइरहेको छ र त्यसको सपोर्ट चाहिँ रुख राखिएको छ, दुईटा रुख छ। समय त खै आज भोलिसम्ममा निस्किन्छ कि जस्तो छ। 5-6 दिन लाग्छ होला सायद। गाह्रो छ यहाँ, स्रोत साधनहरू सरकारसँग केही नभएको कारणले गर्दाखेरि। हेलिकप्टरले तान्थ्यो होला के अरे, विदेशतिर भएको भए इन्डियासम्ममा भए पनि निस्किन्थ्यो होला इन्डियातिर पनि। नेपालमा चाहिँ केही पनि छैन, स्रोत साधन ल्याउँदैनन्। पिकनिक खानलाई हेलिकप्टर चढ्छन्, तर अब यो निकाल्नलाई कसले गर्ने हो? भोट माग्न मात्रै आउन छ, देश बनाउने देश बनाउने भन्छन्। यो एउटा गाडी निकाल्न सक्दैनन्। हेर्नुहोस् त, यस्तो अवस्था छ, कसले बनाउँछ देश? यो चाहिँ चितवन सिमलताल भन्ने ठाउँ छ। चितवन र मुङलिन नारायणघाट सडक खण्डमा रहेको छ। यो सिमलताल भन्ने ठाउँमा चाहिँ 1.5 वर्ष अगाडि राति 3 बजेतिर दुईटा गाडी चाहिँ पहिरोले उता माथिबाट पहिरो आएर बगाएको थियो र जसमध्ये चाहिँ एउटा बस चाहिँ यो गणपति डिलक्सको बस चाहिँ यसरी माझीले अस्ति लगभग 3-4 दिन अगाडि जाल हान्ने क्रममा, माछा मार्ने क्रममा यसरी जाल हान्ने क्रममा चाहिँ यो फलामको केही वस्तु अड्किए जस्तो लागेछ। अनि यसो छामछुम पारेर हेर्दा चाहिँ फलामको ठुलो ढिक्को जस्तो देखिएको कारणले यो सायद 1.5 वर्ष अगाडि खसेकै यो पहिरोले बगाएकै गणपति डिलक्सको बस नै हुन सक्ने भन्दै उहाँले चाहिँ विभिन्न प्रशासन कार्यालय लगायत कन्ट्याक्ट गर्नुभएछ। अनि यो हाम्रो प्रशासनबाट, जिल्ला प्रशासन चितवनबाट हाम्रो नेपाल प्रहरीका जवानहरू लगायत नेपाली सेनाहरू पनि लागेर यो माटो खनेर निकाल्न एकदमै सम्भव भएन। 3 दिन भयो लगत्तै काम गरिरहेको। यो माटो निकाल्यो, माटो भएको भए निस्किन्थ्यो होला, बालुवा भएको कारणले गर्दाखेरि अहिले यो जेन्टर पनि थिएन पहिला त, जेन्टर पनि हिजो आएको हो क्या। जेन्टरले पानी निकाल्यो, फेरि भरिएको छ, फेरि पानी निकाल्यो, भरिएको छ। त्यो कारणले गर्दा धेरै नै समस्या छ। स्रोत साधन केही पनि नभएको कारणले गर्दाखेरि नेपालसँग गाह्रो छ नि, एकदमै गाह्रो छ हजुर, गाह्रो छ नरेश रायमाझी, एकदमै गाह्रो छ। यस्तो आपत छ। यो फलामको क्विन्टल, एकदम क्विन्टल, एकदम वेट भएको यो रोपहरू लिएर आउन पनि एकदमै गाह्रो भएको थियो। बाटोमा हिँड्न पनि नसक्ने अवस्था छ, बालुवा छ, बालुवा दबिएको छ, खुट्टा टेक्दाखेरि जमिनबाट खुट्टा चाहिँ निकाल्न सक्ने अवस्था छैन यहाँनिर। यस्तो छ, बाटो छैन केही पनि। जेन्टर लगाउँदै पानी थुत्दै फाल्दै गरिरहेको छ। तर पनि यहाँ हाम्रो टायर कान्छा हुनुहुँदो रहेछ, कान्छा दाई, यो उहाँले चाहिँ अनुभव रहेछ उहाँसँग गाडीहरू निकालेको पहिलेदेखि, त्यो कारणले उहाँलाई हिजो डाकिएको थियो दर्शकबिन। फेरि बसमा रोपहरू बान्ने काम भइरहेको छ। यस्तो गाह्रो छ।
एक्लै छु,
तपाईँ एक्लै भए पनि
बरु म चाहिँ उतै पठाइदिए पनि हुन्थ्यो क्या, जोगाड मेला कि।
केमा आउनुभएको तपाईँहरू?
आउँदैन, 5 दिन भनेर आएछु अनि फेरि आर्मी आउँछ,
केमा आउनुभएको?
बाइकमा।
बाइकमा आउनुभएको? एक्लै हेर्ने भनेर?
आउँदैन।
त्यो अप्ठ्यारो हो कि है खेल्नु।
होइन, यो धेरै कडा छ नि।
गयो गहिरो, निकै गाह्रो छ।
पागो त छैन यहाँ तल।
हाम्रो पत्रकार साथीहरू पनि आइरहनु भएको छ।
ल ल ल, गाँठो पनि फेरि जापानिज गाँठो हान्छ त, जिन्दगी खोल्नै नपर्ला झैँ गर्छ।
तपाईँको फेरि सजिलो हिँडेर गयो, गाडी ठाउँका ठाउँ झारिन्छ, धुलो खाँदै हिँड्नुपर्छ।
भर्खर हानिदिनु छ बुढो आमाले।
अगाडि बाइक भयो भने धुलो खाँदै जाने, अटो बस भयो भने त कुरै नगर्नु, ओभरटेक गर्दा गर्दै धुलै धुलो हुन्छ।
कति प्रगति भयो।
होइन, टाउको अलिकति उचालिदिनु पर्छ। ल ल, अलिकति गरेर लुज हुन्छ कि। हो ल, हल्लाउनु पर्छ। ल सुन, हो त्यहाँ च्याचिसको मुनि, च्याचिसको तलपट्टि लगाइदियो। ल सिक्री, यो सिक्री अर्कोलाई मिलाउँला भनेर गरेको।
18%
ल
क्रममा भनेर
हो त्यहाँ च्याचिस हेर त
हजुर।
फोटो अपडेट गर्यो भने त
त्यसमा पनि कनेक्ट, तपाईँको अर्को मोबाइलमा पनि कनेक्ट गर्नुपर्छ र?
गर्दैन।
के सुन, यो गाँसेर पछाडि लैजा।
फेरि यहाँबाट तान्नु क्या बरु, किनभने गाँसेर यताबाट उठाइदियो भने त बेनी यता ऊ आइहाल्छ नि आइडिया।
ओ दादा, न भाँची भन्छ फेरि यो दुई सापटे भनेको छ, तैँले कति सापटे भन्छ? तिन सापटे भनेको छ त यिनीहरूले। यो चक्काको भाग हेर्दाखेरि मैले दुई सापटे भन्छु, तिन सापटेको अझै च्याचिस लामो हुन्छ कि। चाक त ऊ त्यहीँ त छ नि, ऊ यो सिक्रीले उता पछाडि बाँध्यो।
लाने पार लाने कि
अब त्यो हो के अरे खाली खुट्टा भएको, अब खाली खुट्टा
त्योभन्दा पछाडि पनि भाग्छ अरे।
अब त्यो नल्याए कामै छैन, यो पुरै टाइट गर्नुपर्छ।
अन्जन सुनुवारले भन्दै हुनुहुन्छ के भएको हो भनेर। यो चाहिँ 1.5 वर्ष अगाडि यो हाम्रो सिमलताल पहिरोमा परेर दुईटा बस चाहिँ बगाएको थियो पहिरोले रातिको समय 3 बजेतिर। अनि त्यो चाहिँ त्यति बेला बगाएर यो 300-400 मिटर पर ल्याएर यसरी पुरिएको अवस्थामा रहेछ। तर नेपाल सरकार लगायत भारतबाट पनि विभिन्न अनुसन्धान खोजबिन गर्नको लागि यहाँ चाहिँ प्राविधिज्ञ टोलीहरू खटाएको थियो। तर पनि पत्ता नलागिसकेपछि लगभग 3-4 दिन अगाडि यो माझीले जाल हान्ने क्रममा यसरी यो डिस्को, फलामको डिस्को जस्तो वस्तु फेला परेपछि यसलाई उत्खनन गरेर हेर्ने क्रममा यसरी एउटा गणपति डिलक्सको यो बस रहेछ, फेला पर्यो। यसरी पुरिएको अवस्थामा पारीपट्टि आएर यसरी गडेर बसेको रहेछ, पुरै माटोले बालुवाले पुरिएको अवस्थामा बसेको रहेछ। यो भित्र चाहिँ मान्छेको अस्थिपञ्जर चाहिँ छ भनेर यो चाहिँ निकाल्ने उत्खनन कार्य चाहिँ गरिँदैछ। नेपाल सेना लगायत नेपाल प्रहरी टोली पनि दिनरात नभनी खटिरहनु भएको छ यहाँ। यो घटना, यो बस हो हजुर, यो चाहिँ यो बस चाहिँ त्यहीँ पहिरो गएकै 300-400 मिटर पारी यो नारायणघाट मोगलिन सडक खण्डको सिमताल भन्ने ठाउँ छ, हो त्यसको पारिपट्टि यो चितवन वार्ड नम्बर 29 को पारिपट्टि तनहुँपट्टि साइडतिर पर्छ। यो नारायणघाट र मुङलिनको बिचमा पर्छ है। यसरी बस भेटिएको रहेछ। यो एकदमै यो चाहिँ भित्र चाहिँ कतिजनाको शव त नफेला नपर्ला, हड्डीहरू है फेला पर्छ कि भनेर यसरी खनेर गाडी निकाल्ने काम एकदमै अप्ठ्यारो छ। यो बालुवा छ, बालुवा है हेर्नु देख्न सक्नुहुनेछ। पानी फेरि भरिहाल्छ है, निकाल्ने बित्तिकै पानी भरिहालेको अवस्था छ। त्यसमा पनि यो गाडीको यो मेन पट्टामा बाँधिएर चाहिँ तानेर निकाल्ने भनेको छ। यसरी रुखमा बाँधेर यो धान्न पनि मुस्किल होला जस्तो छ। यो दुईटा रुख छ, रुखले खै धान्छ कि धान्दैन, यत्रो गाडीलाई वेट निकै हुन्छ, एकदमै समस्या रहेको छ। हेलिप्याड ल्याएर चाहिँ तान्न पाएको भए राम्रो हुन्थ्यो होला, सजिलै फ्याट्टै निस्किन्थ्यो। अब हाम्रो देशमा स्रोत साधन छैन, यस्तो छ सरकार, के भन्नु। अहिलेसम्म त सब फेला परेको छैन, केही पनि फेला परेको छैन अस्थिपञ्जरहरू। अब अलिकति माथि तान्न सकेको खण्डमा चाहिँ निस्किन्छ कि भन्ने एउटा हो। अब रात तपाईँको बिस्तारै पर्दैछ, रात पर्दैछ, चिप्लियो हेर्नु त
एउटाले धान्न नसक्ने,
एकदमै गाह्रो छ हेर्नुहोस्।
हातले धान्देऊ न,
यो लाइभलाई जति सक्दो सेयर गरिदिनु होला है।
त्यो घिको के टाउकोमा हान्देला।
मगर गोविन्द राधिकाजी हेर्दै गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला जति सक्दो।
यो चाहिँ यो अवस्था चाहिँ सरकारसम्म पुगोस्। अञ्जना सुनुवार हुनुहुन्छ। हामी चाहिँ आज दिनभर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ सचेत खबरबाट।
म पुग्दैन, अब पुग्दैन, किन लाग्यो?
अनि भोलिसम्ममा यो गाडी बाहिर निस्किन्छ त?
बाहिर निकाल्नै पर्छ। मैले
बाहिरै निकाल्नुपर्छ।
सकिन्जेल मैले बाहिर नै निकाल्नु।
अब आज यसमा के के उपकरणहरू तपाईँले प्रयोग गर्नुभएको छ? आज के के सामानहरू प्रयोग गर्नुभएको
टाइबिट छ, टिक्री मेसिन, चेन पुल्ली छ,
उहाँको आइडियाले चाहिँ यो बस चाहिँ निकाल्ने।
टाइबिट भन्ने एउटा मेसिन हुन्छ, यो टाइबिट हो।
छ?
यो चेनवालालाई चेन पुल्ली भन्छ।
ए जुन त्यो मिसिन लगाएर अघि हातले तान्नु भएको थियो त्यसलाई चाहिँ टाइबिट भनिन्छ, चेन पुल्ली भनिन्छ।
हजुर, चेन पुल्ली। उयो अहिले त्यो चेन तानेको चाहिँ टाइबिट मेसिन।
ए
यसको पनि छुट्टै छुट्टै नाम हुन्छ।
अनि हजुरले चाहिँ यस्तै गाडी जुन फसेका गाडीहरू यसरी उस भएका गाडीहरू मात्रै निकालिरहनुहुन्छ।
यहीमा यही
अनि हजुरको यो हजुरले कुनै कम्पनी मार्फत काम गर्नुहुन्छ कि यत्तिकै काम गरिरहनु भएको छ?
मेरो आफ्नै कम्पनी खोलेको, मेरो दमौली दसैँ
कम्पनी कहाँ छ हजुरको? अब नमौली। अब हाम्रो यहाँ दर्शकहरूले हेरिरहनु भएको छ, अब कसैको कहिलेकाहीँ यस्तै समस्यामा परिरहेको हुन सक्नुहुन्छ होइन? अब त्यो समस्यामा परेको बेलामा चाहिँ हजुरलाई कसरी कन्ट्याक्ट गर्ने त?
नम्बर छ,
नम्बर भनिदिनुहोस् न त।
नम्बर त सोम मेरो नम्बर भनिदेऊ त, मलाई त कन्ठै छैन।
अनि अन्य कुनै होला नि हजुरको अफिस यहाँनिर छ यस्तो केही होला?
मेरो गलबेसी चोकमै हो, घरै त्यहीँ हो।
गलबेसी ए घरै त्यहीँ हो, दमौली होइन?
हजुर, इन्डियाको मान्छेले चिन्छ, यहाँ नेपालकोले त त्यसै चिन्छ मलाई टायर कान्छा भनेपछि त।
ए
तपाईँको नामै टायर कान्छा होइन?
तपाईँले भोलि हेर्नु न, मेरो मसँग अन्तर्वार्ता लिएको भोलि तपाईँको भ्युज कति आउँछ त्यही थाहा हुन्छ।
त्यही कमेन्ट गरिदिनुहुन्छ टायर कान्छा हो भनेर है।
हजुर हजुर,
तपाईँको यो टायर कान्छा चाहिँ कसरी रह्यो नाम बुवा?
यस्तो हो, हामी दुईजना थियौँ।
खासमा यो पो रहस्यमय बन्यो। हजुर।
एउटा वेल्डिङ गर्ने हाम्रो भिमाटकै कान्छा दाई हुनुहुन्थ्यो मगर, म पनि भिमाटको एकै ठाउँमा थियौँ कि।
अँ अँ
कान्छा भन्दाखेरि दुइटै दगुरेर आउने।
ए अँ
अनि एउटा त्यहाँको बुढापाकाले एउटालाई टायर कान्छा राखौँ, एउटालाई वेल्डिङ कान्छा राखौँ भन्ने भयो कि।
अँ ए ए अँ त अर्को तपाईँको साथी चाहिँ वेल्डिङ कान्छा भन्ने हुनुहुन्छ?
हजुर, भिमाटको हो, अहिले माले बगर हो, अहिले विदेश छ होला ऊ चाहिँ।
ए कति ए भनेपछि टायर कान्छाले चाहिँ यो गाडीको अहिले यो निकाल्ने व्यवस्थापन चाहिँ सबै तपाईँले गरिरहनु भएको छ होइन त?
हजुर हजुर
भनेपछि
हजुर, कहाँ होइन बस
उहाँ निकै काममा व्यस्त हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ है।
व्यस्त हुनुहुन्छ उहाँ।
उहाँ व्यस्त हुनुहुन्छ, उहाँ काम लगाइरहनु भएको छ अहिले।
टाइबिट त ऊ यहाँ लाउने भनेको कि हो, यसमा पुगेन
उहाँसहित उहाँको ठुलो टिम नै यहाँ खटिएको छ, चेनहरू लगाएर निरन्तर रूपमा यो गाडीलाई यो ठाउँबाट बाहिर निकालेर
दर्शकहरूले फेरि देख्न सक्नुहुन्छ यो केही समय पानी नथमिसकेपछि चाहिँ यो जुन बस फसेको एरिया छ त्यो
त्यो त टाइबिट त उहाँ एकैचोटि यहीँ अड्काइदिए हुन्छ कि।
राख्नको लागि र अहिले
यसलाई चाहिँ निकाल्न
होइन हजुर, होइन, एक्सकेभेटर होइन,
नेपाल आर्मीको माथि ब्रिफिङ
फेरि पनि
पुलिस नर्मल पुली हो।
चलिरहेको छ, दिनभरि काम सकिसकेपछि
हो, यो त चुर्ला भन्ने डोर भएको छ मलाई, जसलाई
डोरीमा लगाएर रुखमा बाँधिएको छ
ब्रिफिङ गर्दै नेपाल
हुन्थ्यो।
र पुलीले चाहिँ
आर्मीको टिम चाहिँ माथि बसिरहेको छ। म देखाउँछु
र अहिले फेरि तपाईँले यहाँ
पुलीले तान्ने हो है। यो केही आउन यो सम्भव छैन, यहाँ
छोडिदिनुहोस् पानीमा।
उहाँ माथि आर्मीको ब्रिफिङ चलिरहेको छ।
हेलिकप्टर बाहेक आउन सम्भव देखिएन।
त्यो गयो, त्यो मिलन भएको भए त्यसले फेरि उता गाडीमा हुलपानै भेट्दैन अरू।
निर्देशन दिँदै हुनुहुन्छ, अब यसलाई कसरी गर्ने के गर्ने भनेर उहाँले माथिबाट चाहिँ सबै जवानहरूलाई चाहिँ एकै ठाउँमा राखेर कसरी गर्ने भनेर त्यो निर्देशन पनि दिइरहनु भएको छ।
तपाईँ हो त्यो टाइबिटको टुटे लिएर आउनु त यता,
जुन तपाईँले देखिरहनु भएको बस छ, यो बसलाई चाहिँ छिटोभन्दा छिटो कसरी निकाल्न सकिन्छ भनेर चाहिँ सबैजना लागि परिरहनु भएको छ।
टाइबिटको टुटे त्यता यता
र यसलाई चाहिँ निकाल्ने कसरी भनेर चाहिँ सबैले मेहनत गरिरहनु भएको छ। यो फेरि त्यो जुन ठाउँ जुन गाडी
भन्दा
मैले त्यसमा गरेँ, त्यसबाट गरेँ कि।
झिकिएको ठाउँ नै अलिकति भौगोलिक
पाताले काट्न अलि यता छेउछेउ गएर
कसले गरायो?
हिसाबले पनि एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि चाहिँ यसलाई निकाल्न एकदम असजिलो भएको हो भन्ने कुरा छ र
दाइले गरायो? तिम्रो बहिनीले
होइन, मैले गरेको गर्नु
देख्नु पनि हुन्छ हजुरहरूले।
र
र यो यसलाई चाहिँ अब निकाल्नको लागि प्रयास गरिरहनु भएको छ।
कस्तो लाग्यो?
अब यसलाई अब अगाडिबाट चाहिँ निकाल्नुभयो, अब पछाडिबाट पछाडिको टायरमा लगाएर पछाडिको जुन यो गाडीको भाग देखिरहनु भएको छ यसमा लगाएर पनि यसलाई निकाल्न सकिन्छ कि भनेर
ऊ त्यो पाता के हो, त्यो पातामा अड्काइदिनु त आउँदो रहेछ।
जुन अघि हामीले कुराकानी गरेका थियौँ, हाम्रो यो क्षेत्रमा 40औँ वर्ष काम गर्नुभएका हाम्रो टायर कान्छाजीसँग उहाँले भन्नुभएको थियो, अब यसलाई पछाडिपट्टि लगाएर पछाडिपट्टि बाँधेर यसलाई तान्ने भनेर उस गर्नुभएको छ र प्राविधिकहरू आउनु भएको छ यसलाई पछाडि बाँध्ने अब काम गर्नको लागि। अब यसलाई कसरी गर्ने, उस गर्ने भनेर त्यहाँनिर अहिलेसम्म चेन लगाइसक्नु भएको जस्तो लाग्छ।
अहिलेसम्म त केही पनि भेटिएको छैन अस्थिपञ्जरहरू।
अब यसलाई चाहिँ र यसलाई चाहिँ एकदम तार लिएर आएको छ, विद्युत तार लिएर आउनु भएको छ।
पानी भरिहाल्छ,
यसलाई मेसिन
पानी भरिहाल्ने अवस्था छ यहाँ, पानी निकाल्यो भरिहाल्छ।
लगाएर फेरि तान्ने भनेर गरिरहनु भएको छ।
अहिले म त
निरन्तर अपडेटमा छु, निरन्तर तपाईँहरूलाई जानकारी गराइरहेको छु।
पछि पछि पो याद आइरह्यो मलाई।
के हुँदैछ यो ठुलो कामको बसको अपडेट जुन भेटिएको थियो आजभन्दा 3-4 दिन अगाडि। एकजना मान्छे माछा मार्ने क्रममा भेटेका, आशंका लागेका र पछि सुरक्षा निकायलाई जानकारी दिइसकेपछि गाडी नै रहेको पुष्टि भएको थियो र त्यसलाई उत्खनन कार्य अगाडि बढाइरहेको छ। र उत्खनन गर्दाखेरि चाहिँ गणपति डिलक्सकै गाडी हिजो पुष्टि पनि भइसकेको छ र हामीले ब्याकग्राउन्डमा देख्न पनि सक्छौँ गणपति डिलक्स देखेको। अब हजुरहरूले देख्न सक्नुहुन्छ। अब अहिले यो यहाँको केही काम भ्याइसकेपछि आर्मीका साथीहरू आफ्नो क्षेत्रतिर अब लागिरहनु भएको छ र अब यहाँ चाहिँ जनपदको टोली छ, उहाँहरू एकैछिन अहिले रेस्ट गर्दै हुनुहुन्छ। गाँजा खाने टाइमिङ बल्ल अहिले निकालिरहनु भएको छ र त्यही हाम्रो सशस्त्रका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि निर्देशन दिइरहनु भएको छ। अब यसलाई कसरी गर्ने के गर्ने उहाँहरू पनि लागि परिरहनु भएको छ। अब 18 महिना अगाडि जुन हिलोको पहिरो गएको थियो, हिलोको पहिरो सँगसँगै एकै पटकमा दुईवटा गाडी बगाएका थिए।
त्यसै भए तपाईँको त सुई सुई गएछ त।
दुईवटा गाडीमध्ये एउटा गाडी चाहिँ गणपति डिलक्स चाहिँ भेटिएको छ। अब अर्को गाडी चाहिँ भेटिएको छैन र त्यो समयमा 60 भन्दा बढी यात्रुहरूको चाहिँ
साथीहरू कहाँबाट को कोले कुन कुन ठाउँबाट कुन हेरिरहनु भएको छ साथीहरू कमेन्ट गर्नुहोला, साथीहरू सेयर गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।
हराउनु भएको थियो र यात्रुहरू पर्नु भएको थियो त्यो दुर्घटनामा र केही यात्रुहरूको चाहिँ शव पछि भेटिएको थियो र त्यो दुर्घटनामा पर्ने मध्ये 3जना जीवित बाँच्न पनि सफल हुनुभएको थियो र जसमध्ये एकजना हिजो आउनुभएको थियो, यहाँ आएर यसको वस्तुस्थिति हेरेर जानुभएको थियो र उहाँले भन्नुभएको थियो त्यो कहाली लाग्दो दिन फेरि याद आयो भनेर उहाँले भन्नुभएको थियो र धेरै मार्मिक कुरा गरेर फेरि उहाँ जानुभयो। उहाँ सँगसँगै उहाँका परिवारका धेरै सदस्यहरू त्यस गाडीमा थिए, तर उहाँ मात्र जीवित हुन सफल हुनुभएको थियो। अब फेरि जुन मेसिन प्रयोग गरिएको छ, मेसिनले फेरि अहिले तान्ने काम हुँदैछ यहाँनिर। जुन तपाईँले देखिरहनु भएको छ, जुन यो हातले चलाइरहेको मेसिन, यसले चाहिँ यो पछाडिको भागमा बाँधिएको छ र अब यसलाई तान्दै हुनुहुन्छ उहाँहरूले। अब हेरौँ यसले कतिको।